Everyone, welcome back to my YouTube channel.
ए अगाडिबाट त्यो साथी हामी चाहिँ भ्लगर
New day new vlog साथ आज हजुरहरूको सामुन्ने चाहिँ म भ्लग लिएर आइसकेको छु। मैले चाहिँ हेर्नु न,
काली नकाली देख्यो त पछाडिबाट बना।
यो चाहिँ मैले कस्तो खालको मेकअप गरेको भने सिम्पल मेकअप गरेको साथीहरू, सिम्पल मेकअप, अल्छी मेकअप गरेको के,
दर्ता गरेर धेरै गयो भन् ल यो साथी हो अब।
अल्छी मेकअप गरेको के कस्तो भयो हेर्नु, मलाई कस्तो नराम्रो देखिरहेको होला, तर यस्तै म त कहिले राम्रो थिएन होइन साथी। ल तपाईँहरूको दसैँ के कस्तो भयो? म चाहिँ फाइनली घर आइपुगेको छु। अनि अब चाहिँ टिका लाउनु पर्ने सबैजना फ्यामिली हामी भेला भइसक्यौँ। सानो नानो ढिलो भएको कारणले चाहिँ अलिकति मेकअप गर्न ढिलो गरेको मैले। ल साथीहरू, अब चाहिँ म तपाईँलाई सबै इन त्यो चाहिँ नाम नि मोबाइल बोक्दैन ल, अब टिका लगाएर भेट्छु है। फेरि हाम्रो चाहिँ यहाँ रेडी भइसक्यो सबै। अब चाहिँ हामी सबैजना आएर चाहिँ टिका लाउनु पर्ने हुन्छ। यहाँ मम्मी रेडी हुनु भइसक्यो। यहाँ बुवा चाहिँ कुर्तामा आमामा हो टिका लाएर अझ लाइन आए त हुन्थ्यो नि।
बसेर टिका लगाइदिनु पर्ने छोरी ज्वाइँलाई।
मलाई कस्तो देखेको छ, मैले अल्छी लाग्दै मेकअप गरेको, अल्छी राम्रो देखेको छ कुर्ताले, सुरुवाल त यत्रो ठुलो रहेछ। ल साथीहरू, अब एकैचोटि हामी आएको। ल साथीहरू, हामी टिका लाउन चाहिँ रेडी भएको। यो अल्छी मेकअप गरेको मैले।
अल्छी लागिरहेको छ।
मेरो मोबाइल कहाँ लिएर आउनु?
यसपालिको दसैँ तिमीहरूलाई कस्तो लाग्यो?
मेरो मोबाइल कहाँ लिएर आउनु?
खतरा, मलाई त खतरा लागेको।
होइन खोइ ज्वाइँहरू
ऊ आउनु तास खेल्नु भएको हात दिएर आउनुहुन्छ।
भाँडी, मेरो मोबाइल कहाँ लिएर आउनु?
ल साथीहरू, अब मेरो मोबाइल चाहिँ भिडियो रेकर्ड गर्ने चाहिँ यसको जिम्मा हो, बहिनी चिनिहाल्नु नै हुन्छ होला।
भाँडी
के कस्तो आउँछ हेरिदिनु, कमेन्ट गरिदिनु। अब चाहिँ हामी फाइनली रेडी भइसक्यौँ। ज्वाइँ यता बुनु, यता म, अनि यता उहाँ। उहाँ मेरो छेउमा कति कालो हेर्नु यहाँ।
कालो फिल्टरै बिग्रेको।
अनि ल साथीहरू, अब चाहिँ टिका लाउनु सुरु।
हेलो गाइस, हामी चाहिँ टिका लगाउँदैछौँ।
तपाईँलाई कि बुवालाई? तपाईँलाई है। हिन्दू नसुन्ते सिरिन्त दशरथे छतुर छन्दु गवे ऐसुजे लौके गतिस्थ पाउने मनन्त दुर्योधने।
त्यसो नगर्न।
वृद्धि वृद्धि वाक्य धर्म सन्तान हाम्रो नाति ज्ञानी हुनु पनाति पो साँच्ची त भाग्यमानी हुनु है, राम्रो पढ्नु है, धेरै पढ्नु हस् भन्नु, निकै पढ्नु ल।
आइफोनबाट खिचेको छ, पर्दैन। फेक खान्छ, फेक खान्छ, फेक खान्छ आइफोन भनेको आइफोन।
मेरो नाति पनाति
ए यसपालि टिका लगाउनु
अनि नजिक आइज नि, टाढो भएर बसिसक्यो।
झन्डै त्यहाँ बस्नु, त्यहाँ बस्नु, एकछिन बस्नुपर्छ, एकछिन बस्नु।
जमरा जमरा जमरा
अनि त्यहाँदेखि कोखमा एकछिन
जमारा थियो भने माला बनाइदिएको नि त नानीलाई।
फोटो खिच्नुपर्छ।
अब कसलाई बाबु पैसा? हिँड हिँड।
हिँड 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 स्याबास।
मामालाई कि अबालाई?
अब आइकिनेको चक्लेट अनि नानीको भने बरु यसो है।
दशरथे हिमाल चुरीको जस्तो पिर रहोस्, बरपिपल जस्तो खपिरहनु, बरपिपलको छारीमा मान्छे आएर बसे जस्तै मान्छे, कोही मान्छे आयो भने पनि छारी दिनु,
यसपालि त सोल्टिनीहरू पनि आउनु भएन। यता यता यता
हामीले आशिष दिउँ।
क्यामेराम्यान काम छैन हेर्नु यहाँ, आशिष दिइराख्नु भएको छ हजुरबाले।
के गरेको नला नै हौ मुला।
छतुर छैन्दो गवे
कति हलाएको
त्यस्तो नगर्नु।
गतिस्थ पाउने मनन्त आयो वृद्धि वृद्धि भएको धर्म सन्तान फलानाको छोरी भनिकन राम्रो राम्रो घर गरी खानु, इष्टमित्रलाई दाहिने बनाउनु।
रोहन लाले तलबाट भिडियो बनाउँ त्यहाँबाट।
भेदभाव नगर्नु।
2082 सालको 2082 सालको
धेरै नरिसाउनु, सनक सनक बाबा जस्तै।
नौदुर्गा भवानीको प्रसादको टिका लगाइकन रोगबेद काल र कष्ट हरण गरून्
भानिज
नानीले धेरै नकुट्नु भन्नु बुवा।
र मान्छे जति आए पनि मिठो बोलिदिने, मिठो तिमीहरूको आशीर्वादले अझै मलाई पनि मेरो हजुरबा अब 10 वर्ष बाद दिउन् भन्नु के हुन त सक्दैन होला।
बाँच्नु बाँच्नु पऱ्यो, हामीलाई धेरै उमेर चाहिँदैन। म त भोलि नै भनौँ
हजुर
बाँचेर के काम छ र?
बाँचेर के काम छ र?
बाटो त अस्ट्रेलिया जाने होला नि त।
ए अस्ट्रेलिया जानु पर्दैन
ए
ए साथी अस्ट्रेलिया पनि।
ए साथी त अब किन सँगै टिका लाउनु र?
त, हजुरबालाई थाहा छैन नि त।
हेलो गाइस, यहाँनिर चाहिँ हाम्रो यहाँ आशिक
ए हुँदैन, मेरो मस्कारा निस्किन्छ होला।
के भन्नु?
म सानो चिम्टी छैन सुइरोवाला।
दशरथे छैन्द्र गवे
त्यस्तै नबनाउनु कस्तो जिस्केको यो।
बतिष्ठ पाउने
जिस्केको होइन, त्यसरी क्या दामी हुन्छ सो।
क्यामेरामा
यो 2082 सालको नौदुर्गा भवानीको प्रताप लागेको नजर काल कष्ट नहोस्, थाके थाकेको पुरोस् पुगोस्।
एकै ठाउँ
यो नौदुर्गा भवानीले गाइला रहिदिउन्, हिमाल चुलीको जस्तो थिर रहोस्, समुद्रको जस्तो आयु होस्।
केमा बनाउँछ यसले त के के गर्छ गर्छ कमेडी। फाइनल टिका लगाइसक्यौँ हामी दुईजनाले।
सधैँ
अनि हाम्रो ज्वाइँहरूले त लगाइदिइराख्नु भएको छ। रोहनलाई भिडियो बनाउनु दिएको, मुख बाहेक केही पनि देखाइरहेको होइन, त्यही भएर चाहिँ मैले समातेको साथीहरू।
दिई खाने हुनु, माथिबाट हात होस् मुनिबाट कहिले पनि थाप्नु नपरोस्। यो नौदुर्गा भवानीको प्रसाद लगाइकन
हाम्रो हजुरबाले आशिष दिइराख्नु भएको छ।
हुँदैन भात खानु त।
खाना खाने हो, खाना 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 खाना।
हाम्रो नसितै सुकुन्त दशरथै छते छैन रवि
साउनु किन रोको?
लबके बतिष्ठ पाउने दुर्योधन।
ल रुए त क्याक्ची ओइ
चुप यहाँ मसला चाखिसक्यो।
मस्कारा पिर परिरह।
धन सन्तान पनि
यसरी दसैँमा टिका लगाएको पो टिका लगाएको त होइन, मलाई त अझ पुगेन यहाँसम्म।
सबैभन्दा ठुलो कुरो को आयो को गयो के भयो त्यो सबै राम्रो हेर्नु,
ए के मैले घाँटी बजिरहेको छ, कान बजिरहेको छ।
दिखाने हुनु, माथिल्लो हात परोस् तिम्रो, कहिले पनि मुनारा नपरोस्।
गाह्रो भएको छ कि छैन भन्दै तँले।
जति इष्टमित्र आए पनि पानी चाहिँ खानाका भए भगवान् हो भन्नु छ भने देऊ न खाना।
गाई हामी चाहिँ टिका लगाइसक्यौँ, हेरिहाल्नु भयो होला मेरो दिदी मेकअप गरेन के पुस्यो।
मेरो मेकअप पुसियो।
गाई हेलो बाबु,
हाई गाइस भनिदिनु,
hi guys, hi guys, hi guys.
hi guys भनिदिनु। भगवान् झल्ला
कसको फोन हो यो? म त माया यो यहाँ सुन्नु होला, यो बाबुलाई माया नगर्नु होला, यो बाबु छुच्चो छ, म त माया गर्दिनँ। म बाबुलाई म केही पनि नकिनिदिने, किटक्याट पनि नकिनिदिने, माया पनि गर्दैन, अरू अरूलाई माया गर्छ, म बोल्दिनँ पनि।
त्यसरी फोटो खिच्छ न बच्चाहरूलाई। है फोटो खिच्छ, फोटो खिच्छ।
कति गर्ने अब म?
हामी चाहिँ टिका लाएर फोटोसोटो खिचेर पनि आइसकेँ। हेर्नु न पानी यस्तो परिरहेको छ कि यस्तो परिरहेको छ कि। अनि तिमीलाई चाहिँ मेरो भ्लगमा फर्स्टचोटि आएर चाहिँ तिमीलाई welcome छ है मेरो भिडियोमा। अनि तिमीले चाहिँ घर गएर सबैलाई सब्सक्राइब गरिदिनु भनिदिनु नि। अनि साथीहरू यस्तो झ्याउ भइरहेको कि
हामी चाहिँ देखिरहेको पुरानै।
हुन त मलाई वहीँदेखि नै मन लागिरहेको थिएन, कस्तो कस्तो भएर आइरहेको थिएँ। फेरि यहाँ पनि त्यस्तै कि बाहिर निस्किनु पनि कहीँ पाएको छैन साथीहरू। मेरो हात त चिल्दा छिलछिल बिल बजिरहेको। अनि नराम्रो अहिले के टिका लगाइयो। अब हेर्नु न यहाँनिर न यता जानु न उता जानु, न फोटो खिच्नु, न फ्यामिलीसँग, न राम्रोसँग फोटो खिच्नु। पानी दर्के पानी हेर्नु यहाँ यस्तो पानी परिरहेको कि म त के भन्नु जस्तै। ल साथीहरू, हामी चाहिँ यहाँ दौडी दौडी आइराख्नु भएको छ। मम्मी चाहिँ आउनुहुँदैछ यहाँ दौडी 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 जानु। साथीहरू हामी चाहिँ फाइनली घरमा टिका लगाइसकेर चाहिँ अब चाहिँ हामी मामा घर जाँदै हजुरबाहरूकोमा जाँदैछौँ। अनि हामी चाहिँ बाबु यता हाई भन्दैछ। हजुर माथि हजुरबा नि मामा घरको हजुरबा। अनि हजुर कति बोक्यो।
घरि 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 मैले ल म दिन्छु।
अनि त्यसपछि ल अनि हामी चाहिँ अब माथि जान लागेको, घरमा टिका सिका लायौँ। अनि सानो बहिनी चाहिँ यता छ, सानो मुनु चाहिँ त्यहाँ छ, म यहाँ छु। अनि पर्जलहरू ज्वाइँहरू चाहिँ अगाडि गइसक्नु भएको छ। अनि पानी परेको कारणले चाहिँ हेर्नु न साथी यस्तो ठुलो पानी परेको छ नि, यस्तो अझै पनि छ। अनि निस्किने निस्किने भन्दा भन्दै 5 बजिहाल्यो। अब हेरौँ कहाँ कहाँसम्म के के गरिन्छ, तपाईँलाई म अपडेट दिने नै साथीहरू। चस्मा भिजेर लाटराम भएर मेरो चस्मा चाहिँ हेर्नमा महाशयको हो। अब चाहिँ हामी लागेको है सर मासतिर। बाबु सिधा हेर, तपाईँको चस्मा झर्छ होला हौ, मलाई के खाना पिरा होला तपाईँको चस्मा। ल साथीहरू अब चाहिँ हामी लागेको मामा घर। हजुर ओके। अनि अब चाहिँ हामी लागेको आसतिर। बुवा गइसक्नुभयो, मम्मी चाहिँ यसपालि जानु पाउनु भएन, पोहोर चाहिँ गएको थियौँ। बाटो यस्तो कच्ची छ कि ओ my goodness. ल साथीहरू म एकैचोटि मासतिर भेट्छु है हजुरहरूसँग। हेलो काकी, भइरहेछ हाम्रो चाहिँ आज चाहिँ अब इन्ड गर्नुपर्ने, यहाँ सबैतिर चाहिँ आज लगाइसक्नुपर्ने हुन्छ। पानी परेर हेर्नु बाटो यस्तो यस्तो छ बाटोको हालत साथीहरू, हेर्नुहोस् यहाँ हाम्रो घर अगाडिसम्म मात्रै पिच हो कि, त्यसपछि मासतिर त यस्तो छ बाटो। वाच यहीँ छ ज्यानो, अहिले चाहिँ निकाल्ने त्यही छोप, अहिले पानीले भिज्छ वाचलाई। पिङ त रहेछ साथीहरू, तर खेल्न पाइएन किन भन्दा पानी परेर। हेर्नु न यहाँ बाटोको हालत त यस्तो छ, पानी पर्न थालिसक्यो, कत्रो ठुलो ठुलो। यस्तो बिजोग गरेर दसैँ मनाउनु आउनु परिरह साथीहरू। हिजोसम्म त पानी परेको थिएन यस्तो, आजदेखि त लास्ट पानी परिरहेको। हेर्नु न यहाँ बिजोग, हाम्रो बिजोग खरी बिजोग। ओ my God, छु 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 झन् चिसो यतातिर त। साथीहरू हामी चाहिँ हाम्रो अङ्कलको घरमा आइसक्यौँ।
साथी हो, मलाई चाहिँ कालो टिका लगाइदिएको अरे, कसैको नजर नलागोस्, के के नलागोस् भनेर, त्यही भएर।
राम्रै हुनुहुन्छ नि त, त्यही भएर कसैको नजर नलागोस्। छिटो नजर लाग्ने कि फेरि उसलाई चाहिँ राम्रै हुनुहुन्छ नि त।
बोलीले जाडो
आउँदै पछाडि सबै लागिरहेछ नि के।
मलाई चाहिँ फेरि छिटो नजर लाग्छ कि, अनि त्यही भएर कालो टिका लगाइदिएर ल्याइदिएको छु, किनकि राम्रै हुनुहुन्छ नि त।
त्यो अङ्कलले बुनुहरूलाई लिनु झर भन्दै थिए, बुनुहरूलाई लागेको छैन अरे त।
ए माथि मूल माथि हाम्रो घरमा मात्रै लगाएन, अँ सबै लगाइसकेको रहेछ।
माथि यता
अँ अनि साथीहरू अब चाहिँ हामी हाम्रो सुक्रे अङ्कलको घरमा आइसकेको।
कहाँ जाने?
हाम्रो सुक्रे अङ्कल कहाँ जानुभयो?
ए त्यो ब्ल्याकबाट सूर्य गरम भएछ नि त्यो।
सबैजना चुरोट हेर, तर मलाई कस्तो उज्यालो देखिरहेको छ मलाई
मलाई कुदाल देखिरहेको छ नि त।
पर्छ मलाई यहीँ सकाएर जाऊँ न, पानी परिरहेको।
होइन यहाँ
त्यहीँ सघाइदिनु त।
अनि बाबु चाहिँ स्पाइडरम्यान भएर हिँडिरहेको छ साथीहरू। ल साथीहरू अब हामी अङ्कलको घरमा आएर चाहिँ
ल ल ल साथी हो, यो हाम्रो भ्लग चाहिँ एउटै आउँछ, तर हेर्न चाहिँ नभुल्नु होला। मेरो फेरि भनेकै थिएन कि के हो।
मेरो पनि भ्लग हेरिदिनु, यसकोमा गएर यसकोमा पनि भ्लग हेरिदिनु। मेरो थाहा छ कस्तो खाने चुइगम खाने कहाँ चाहिँ पाउँछ चुइगम? त्यो पसल त होइन नि, होटेल हो। अनि साथीहरू हाम्रो अङ्कलको घरमा आइसकेको। अब हाम्रो यो चाहिँ ठाउँ हाम्रो गाउँदेखि अलिकति माथि डाँडामा पर्ने सरर यस्तो।
अनि मैले चलाएको होइन, कहिले गफाने कहिले गफाने।
होइन कलर हटाउनु छ क्या।
तर अस्ति मैले धेरै, तर यसले चाहिँ अट्रिँदैन होइन, यो त भयो त, लाग्दैन रहेछ अब।
हेलो
होइन, निधार भर्ने त हिजो अस्तिको सुरुको दिन हो, अहिले त च्याट्ट भइहाल्छ।
निर्जला
हजुर, अब यता हाम्रो कान्छा ज्वाइँ है।
म बनाउँछु भ्लग हो नि, भ्लग म भ्लग बनाउँछु नि। अङ्कललाई welcome छ है मेरो भ्लगमा, आन्टीलाई पनि केही हुन्न, welcome छ।
धन्यवाद हाम्रो कान्छा ज्वाइँलाई पनि।
थाहा थिएन नि त, थाहा थियो, थाहा थिएन।
थाहा थिएन नि,
तपाईँले थाहा पाउनु भएको थियो?
त्यति अक्षता त्यति आशीर्वाद
बिहे गरेको थिएन तपाईँले?
के छ नि ढोगौँ न, के भयो र फर्स्टचोटि हो होइन।
बाटोको घर भनेको बाटो घर बुझ्न सजिलो छ अब है।
यस्तै छ है छोरी, अङ्कलको घर ठुलो छैन, अब भविष्यमा माथिबाट भगवान्ले ओइ के हो यस्तो मात्रै घर अझै ठुलो बना भन्यो भने त्यतिखेर चाहिँ मजाले गर्नुपर्छ।
अहिले भनेको छैन,
भन्दैछु, माथिबाट दिएकै छैन, दिएको छैन, त्यही भएर दुःख लाग्छ घरिघरि।
होइन माथिबाट दिएको छैन।
त्यही पनि कोसिस जारी छ, हुन्छ होला एक दिन, दिन्छ होला एक दिन, दिनुहुन्छ होला यताबाट है। ल जय हजुर।
आशिष चाहिँ मेरो नाति पनातिलाई जति दान अक्षता त्यति आशिष।
त्यति नै होइन, त्यो पनि धेरै भयो, त्यो पनि धेरै भयो।
फुल
यहाँ
हातमा नमस्ते गर्नु ज्यू, हिना गर्नुहोस्, हिना हिना यस्तो गर्नु।
ए
सेलाइसकेको थिएन, अब टोक्नुहुन्छ होला
नाति तेरो
काटेर अब नुन भुटुनको त।
कान्छी फुपूरो ततै खालको हुँदैछौ, मासु चाहिँ अब नराख्नु तिमीलाई मोटाउनु नमोटाउनु रहेछौ, तर अब पहिले त मोटाउँछ।
पहिले मोटा थिएँ
नाति नातिनी पलाती राम राम। अब त
खाएन हौ, खाएन।
बाहिर
चुइगम हो, चुइगम हो, खाऊ खाऊ खाऊ। म यसरी देखाउनु भने
लाइट भन्न। हाई गाइस, हामी चाहिँ पानी परेर खाँदैछौँ, हामी सब खाँदैछौँ।
त्यही भन्दैछ त्यसले। चाहिँ 6:30 7 बजिसक्यो। हामी चाहिँ यहाँ काइला काइला हजुरबा होइन, कुन हजुरबा?
ए काइला
काइला
हाम्रो सातजना हजुरबामा हामी काइला हजुरबा आइसकेको छौँ।
काइला हजुरबाकोमा आइसक्यो।
अन्तिम हजुरबाकोमा आइसकेको छौँ।
अब अन्तिम, त्यसपछि
अन्तिम
खोइ होइन हजुर अन्तिम
लास्ट अन्तिम भनेको चाहिँ हाम्रो माथि मामा घर, मामा घर हो।
ए छोरी हो, नानी बस अगाडि, ए बस।
हस्, बाबु चाहिँ ह्याप्पी ह्याप्पी भइरहेछ। हामी बिजोग तारालाई हाम्रो हाला हेर्नु यहाँ नयाँ पाइन्ट, नयाँ पाइन्ट, नयाँ कुर्ता, नयाँ कुर्ता, नयाँ मान्छे।
मेरो नातिलाई त ऊ त्यो भित्र मुढा छ, खोजेर लिएर आइदिन्छ।
झन्डै भोइसीले हातले हानेको राँगाले राँगा होइन
रागाले हो राति जहिले हामीले यस्तै हुन्छ हो साथीहरू। हेर हरि बिजोग के गर्नु होला म त।
कहाँ उपर बसेको तिमी चाहिँ?
Hello everyone, good morning, welcome welcome छ हिजोकै भ्लगमा, हिजोकै भिडियोमा। हिजो चाहिँ हामी थाहा छँदैछ, हिजो माथि यता घरमा, यहाँ घरमा टिका सिका लाएर हामी चाहिँ माथि गएको थियौँ। अनि साथीहरू मैले मुख पनि देखाएन, हेर्नु यहाँ साथी मेरो हालत। अनि हामी चाहिँ हिजो मामा घर सबै घर भ्याइसकेर 10:30 11 बजीसम्म टिका लगायौँ। यस्तो छ है हाम्रो पारा। जानु पनि ढिलो गएको, किन गएको ढिलो भन्दाखेरि चाहिँ हेर्नु न साथीहरू, पानी परेर बिजोग भइरह, यस्तो बिजोग भएको छ कि पानी परेको रुच्दै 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 सबै घरमा टिका लगाइसक्यौँ। कतिपय घरमा त छोड्यौँ पनि, किनकि पानी परिराखेको कारणले अब बच्चाहरू बाबु लिएर गएको थियौँ नि त, त्यही भएर। अनि फाइनली बिहान पानी नपर्दाखेरि नै हामी घर आइपुगेको। भर्खरै एकछिन हुने बित्तिकै हामीलाई हुन त पानी बाटोमै सिमसिम सिम पानी भिजिरहेको थियौँ। अहिले यस्तो ठुलो पानी परेको छ कि होइन म तपाईँहरूलाई देखाउनु। यस्तो ठुलो पानी परिरहेको ल हेर्नु साथीहरू, आमामा यस्तो ठुलो पानी परिरहेको कि हेर्नु यहाँ। हेलो साथीहरू, त्यस्तै गरेँ मैले चाहिँ।
साथै गयो अनि कस्तो रुखो त नि।
हेलो साथीहरू, म चाहिँ यत्रो दिनपछि फेरि भिडियो लिएँ।
नलिए फेरि
किन भन्दाखेरि चाहिँ लाइन गयो, हाम्रोतिर चाहिँ सबै लाइन गयो। पानी थाहा पाउनु नै भयो होला, योभन्दा अगाडि मैले पानीको भिडियोहरू पनि हालिदिएको थिएँ। यस्तो पानी परेको कि, यस्तो पानी परेको कि चट्याङ त्यस्तै, हावाहुरी त्यस्तै, अनि बत्ती तार लाइन सब गयो, नेट सब गयो, कसैको मोबाइलमा चार्ज छैन। अनि चार्ज नभएको कारणले चाहिँ मोबाइल स्विच अफ भएर चाहिँ 3-4 दिनपछि चाहिँ फेरि मैले भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। भिडियो स्टार्ट गरिराखेँ, मोबाइलमा चार्ज राखेर चाहिँ सबैको चार्ज लाउनु पर्ने हुन्छ, छैन यहाँ चिप्स।
त्यो बाबुको त चिप्स जाऊ त।
अनि स्टार्ट गरेर चाहिँ म भिडियो इन गर्दै एडिट गर्नुपर्ने हुन्छ, त्यही भएर इन गर्नको लागि म आइसकेको साथीहरू। तपाईँलाई मेरो भिडियो हजुरहरूको दसैँ कस्तो भयो?
मलाई भन न कस्तो भयो।
हाम्रो दसैँ चाहिँ यस्तै भयो, पानी नै रोजियो, अन्त रमाइलो पनि खासै रमाइलो भएन।
चिप्स ल्याइदेऊ न बाबु।
यसपालिको दसैँ के भयो त्यो चाहिँ मलाई थाहा छैन, सबैको मेरो जस्तै भयो कि अझ रमाइलो भयो त्यो चाहिँ मलाई तपाईँलाई पनि थाहा होला। मेरो चाहिँ यसपालिको दसैँ यस्तै भयो भन्दै do not forget like, comment, share to subscribe my YouTube channel. Love you all, bye bye.